जो श्रमिकहरूलाई थिचोमिचो भइरहेको छ यस विषयमा हामी काम गर्नेछौँ। सर्वप्रथम त हामीले यहाँको सी र डीको एपोइन्टमेन्ट, साथै पर्जापट्टा, जमिनको पर्जापट्टाको विषयमा, साथै मिनिमम वेजेसको विषयमा नै हाम्रो काम हुनेछ। नमस्कार। आज मङ्पुको यो पेन्सन हाउसमा भारतीय जनता पार्टी मजदुर सङ्घको केन्द्रीय समितिको गठन कार्यक्रम थियो। यसमा हामी भेला भएका थियौँ। यसअगाडि भारतीय जनता पार्टी सिन्कोना चारवटा सिन्कोना बगानको कन्भेनर अनि को कन्भेनर, कन्भेनर मलाई अनि को कन्भेनर यहाँ हेमन्त राउत ज्यूलाई मनोनित गरेको थियो भने आजको यस केन्द्रीय समितिमा पनि अध्यक्ष म राजु सोरुङ, साथै महासचिव हेमन्त राउतज्यू नै मनोनित हुनुभएको छ। र विशेष हाम्रो आज हामी भारतीय जनता पार्टीको ट्रेड युनियनको रेजिस्ट्रेसनको प्रक्रियामा छौँ र केही कारणहरूले ढिलाइ भइरहेको छ र यसमा हामीले अर्को एउटा छाता सङ्गठन भारतीय मजदुर सङ्घ बीएमएसकै छत्र छायामा हामीले काम गर्ने विचार गरेका छौँ। यहाँको चारवटै बगानको सिन्कोना श्रमिकहरूको समस्या अनि उहाँहरूको गुनासो, उहाँको दुखेसोको विषयमा काम गर्नकै लागि यहाँको आजको श्रमिक सङ्गठन केन्द्रीय समिति स्थापित हुन पुग्यो। अब भोलिदेखि हामी यस विषयमा काम गर्नेछौँ। यस सङ्गठनले युद्ध रूपमा हामी श्रमिकहरूको कामहरू गर्दै जानेछौँ। यहाँ धेरै समस्याहरू छ। नियुक्तिहरू डी र सी र डीको नियुक्तिको प्रक्रियाहरूमा धेरै गन्डगोल भएको हामीले देखेका छौँ। अहिलेसम्म ठप्प भएर बसिरहेको छ। यसलाई हामी हाम्रो सिन्कोना बगानको मजदुर, सिन्कोना बगानको सम्बन्धित विभागका मन्त्रीहरूसँग चाँडै भेटेर यसमा हामी छलफल गर्नेछौँ। साथै हाम्रो अहिलेको सरकार पश्चिम बङ्गाल सरकारसँग पनि यो कुराहरू हामी राख्नेछौँ। साथै यहाँका कतिपय हस्पिटल अनि हरूको नाजुक अवस्था छ, यस विषयमा पनि हामी कुरा राख्नेछौँ।
आजभन्दा अगाडि पनि धेरैवटा युनियनका प्रतिनिधिहरूले विभिन्न किसिमको डेपुटेसन र कलकत्ता जाने काम गरेको देखियो। भाजपाबाट चाहिँ श्रमिकहरूले चाहिँ के कस्तो किसिमको आशा गर्न सकिन्छ जो चाहिँ अगाडिको युनियनहरूले गर्न सकिरहेका थिएनन्?
अगाडिको यो ट्रेड युनियनहरूले के कसो गरे त्यसमा हामी जाँदैनौँ, तर जुन आजको सङ्गठन हाम्रो यहाँनिर पूर्णाङ्क भयो, यस कमिटीले चाहिँ श्रमिकहरूको हितमै काम गर्नेछ, जोमा हामी काम गर्नेछौँ।
हामीले सुन्दाखेरि अहिले सिन्कोना प्लान्टेसनमा चाहिँ डी ग्रुपको रिक्रुटमेन्ट रुल नभएको कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ प्रमोसन भइरहेको थियो अनि कोर्टको भर्डिक्ट अनुसार चाहिँ रिक्रुटमेन्ट रुल बनाएर आइज भनेको योभन्दा अगाडिका हामीले युनियनका पदाधिकारीहरूसँग पनि हामी बातचित गरेका।